16th सेन्चुरीभन्दा अगाडिसम्म, याद गर्नुहोस् है, 16th सेन्चुरीभन्दा अगाडिसम्म हाम्रो अर्थलाई चाहिँ युनिभर्सको सेन्टर भनेर सोच्थ्यौँ। त्यो भनेको के हो त? Geocentric theory or the Ptolemaic theory भनेर हामीहरूले भन्थ्यौँ। 16th सेन्चुरीमा के भयो त? This famous scientist called Nicolaus Copernicus, he formulated and found out that Earth is actually the center of our solar system. जसरी टोलेमाइक थ्योरीमा चाहिँ अर्थको वरिपरि सबै सन, प्लानेट्स, स्टार्सहरू रिभल्भ हुन्छ भनेर पत्ता लागेको थियो, त्यसरी नै निकोलस कोपर्निकसले ए होइन, actually the sun is the center and all the planets revolve around it भनेर पत्ता लगाउनु भयो। त्यसपछि 17th सेन्चुरीमा गएर ग्यालिलियो ग्यालिलेको एन्ट्री भयो। What Galileo did was, when he looked through his telescope, what he found out was सानो सानो ढुङ्गा जस्तो चिजहरू जुपिटरको वरिपरि पनि घुमिरहेछ फनफनी। कसरी भयो त? सनको वरिपरि अर्थ घुमिरहेछ, लाइकवाइज जुपिटरको वरिपरि अरू केही घुमिरहेछ, कसरी त? He found 4 satellites of Jupiter using his telescope. किन किन भनेर अब सबैजनामा खुल्दुली हुन थाल्यो। In the next century, Sir Isaac Newton, he started digging up even more, he started doing even a lot more research, and he found out that the reason for all of this is gravity and gravitation. भनेको त्यो फोर्स जुनले चाहिँ सबै अब्जेक्टहरूलाई आफ्नो सेन्टरतिर पुल गरिराखेको हुन्छ, that force is called the force of gravitation. So सबै बडीहरूले सबै बडीहरूलाई आफ्नो सेन्टरतिर तानिराखेको हुन्छ, त्यसैलाई हामीहरूले पुल्स डाउन भन्छौँ। जस्तै कि यो एक्जाम्पलमा अगाडिको जस्तो हेर्नुहोस्, माथि नर्थ पोलमा होस् या तल साउथ पोलमा होस्, they are not being pulled down or up, they are being pulled towards the center of the earth. अब यो अर्थ मात्रै होइन, it is logical and it is universal for every body in the universe. Every body in the universe attracts every other body in the universe towards its center. This force of attraction between any two bodies in the universe is called the force of gravitation or simply gravitation. यसकै बारेमा आज हामी छलफल अझै गर्नेवाला छौँ। ग्राभिटेसनको इक्जाम्पल दिनु पर्दाखेरि अर्थले मुनलाई पनि तानिराखेको हुन्छ, सनले अर्थलाई पनि तानिराखेको हुन्छ, सनले जुपिटर, नेप्ट्युन सबैलाई तानिराखेको हुन्छ र अर्थले र जुपिटरले पनि एकअर्कालाई तानिराखेको हुन्छ। तर हामीहरू एकअर्कातिर किन जाँदैनौँ त? यही पुलहरूको ब्यालेन्स मिलाउने क्रममा गएर भइराखेको छ स्याटेलाइटिजम। भनेको सनको वरिपरि हामीहरूको अर्थ घुमिराखेको, अरू प्लानेट्स घुमिराखेको र प्लानेट्सको वरिपरि मुन घुमिराखेको, किनकि ग्राभिटेसन धेरै फ्याक्टर्सहरूमा डिपेन्ड गरिराखेको हुन्छ। We are going to study more about that soon. तर अर्को कुरा भन्नुपर्ने बेलामा चाहिँ हेर्नुहोस् त, अर्थले हामीहरूलाई आफ्नो सेन्टरतिर तानिराखेको हुन्छ, तर हामीहरूले अर्थलाई आफूतिर तान्न सक्छौँ त? सक्दैनौँ, तर पुल चाहिँ हुन्छ। सो यसरी नै कुनै पनि ठुलो मास भएको बडीको इफेक्ट सानो मास भएको बडीमा सजिलैसित देखिन सक्छ, तर सानो मास भएको बडीको ग्राभिटेसनको इफेक्ट ठुलो मास भएको बडीमा सजिलोसित देखिँदैन। अल्सो अनदर थिङ is, अर्थमा भएको सलिडभन्दा लिक्विडमा चाहिँ यो ग्राभिटेसनको इफेक्ट झन् राम्रोसित देखिन्छ। त्यसैले त राति मुनको ग्राभिटेसनल पुलले गर्दाखेरि पानी अलिकति राइज हुन्छ and the sea level rises every night, water level goes up, that is called high tide, अनि every day it goes down, that's called low tide. यही सब कुरा गर्दै आउनुहोस् हामी अझै पढौँ about gravitation in our chapter of force in physics. I'll see you soon.